म अहिले ऐतिहासिक सांस्कृतिक व्यापारी नगरी असन बजारमा छु। असन बजारमा अहिले काठमाडौँ महानगरपालिकाले शनिबार सवारी साधन निषेध गरेको छ, तर त्योभन्दा अरू बार मानिसहरूलाई आवत जावत गर्न निकै नै कठिनाई भइरहेको छ। साँगुरा सडक त्यहाँमाथि एउटै सडकबाट मान्छे आवत जावत गर्नुपर्ने, एउटै सडकबाट सवारी साधन आवत जावत गर्दा यहाँ किनमेल गर्न आउने ग्राहकहरूलाई निकै नै अप्ठ्यारो भइरहेको छ। के भन्छन् त यहाँ आउने ग्राहकहरू? नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो नाम कृष्ण हो अनि म यहाँ तलतिर बस्छु, आसनतिरै। यहाँ दिनका दिन किनमेल गर्ने आउने हुन्छ हामीले यहीँ। अनि अहिले सवारी साधनको प्रक्रिया ठिकै छ, तर पार्किङको सुविधा चाहिँ अलि गाह्रो भइरहेको छ कि।
दैनिक कति जति समय चाहिँ आवत जावत गर्नुहुन्छ यो एरियामा?
मेरो दिनमा 2-3 पटक यता आउने हुन्छ नि।
जुन यो काठमाडौँ महानगरपालिकाले चाहिँ यो असन एरियाभित्र चाहिँ शनिबार चाहिँ सवारी साधन चाहिँ प्रवेश निषेध गरेको छ, त्योभन्दा अन्य दिनहरूमा चाहिँ अब सवारी साधनहरू गुडिरहेकै हुन्छ होइन, मान्छेलाई हिँड्न असहज छ कि सहज छ कि असहज छ?
अलिअलि एसेस छ दिनको माले मान्छे टाढाबाट आएको मान्छेले यहाँ किनमेल गरे, किनकि असन त हाम्रो नेपालको सबभन्दा पुरानो मार्केट हो नि। यहाँ किनमेल आउने बेला मान्छेले अलिअलि अप्ठ्यारो पर्छ, तर हिँड्ने मान्छेले बानी परेको छैन। बाइकमा आउने, गाडीमा आउने, गाडी त बन्दै बन्दै छ, यहाँ आउँदै आउँदैन। अनि बाइकमा आउने मान्छेले अलिअलि अप्ठ्यारो लाग्छ
अनि यो जुन पसल अगाडि सामान राखेर बेचिरहेको हुन्छ यहाँ होइन, त्यसले गर्दा चाहिँ यहाँ दैनिक हिँड्ने यात्रुहरूलाई चाहिँ कस्तो असहज छ जस्तो लाग्छ कि असहज छ जस्तो लाग्छ?
होइन। पसलको अगाडि सामान राखेको एसएजी हुन्छ, एकछिनमै चाहिँ जाम पनि हुन्छ। तर अब यो हाम्रो पुरानो मार्केट भएर यहाँ मान्छेहरूले बानी परेको छ, पसलको गाडी राख्ने पनि सहज लाग्छ। तर यो हामीले वास्तविक हेर्ने भने असहज हुनु पर्यो कि यो चाहिँ पसल अगाडि सामान राख्ने राम्रो छैन।
जुन यो एउटै सडकबाट मान्छे पनि एउटै सडकबाट हिँडिरहेछन्, सवारी साधन पनि एउटै सडकबाट हिँडिरहेछन्, त्यहाँमाथि पसलहरूले चाहिँ यसरी बाहिरै निकालेर सामानहरू राखिदिँदाखेरि चाहिँ दुर्घटनाको जोखिमहरू चाहिँ कतिको हुन्छ जस्तो लाग्छ यो एरियामा?
दुर्घटना धेरै त हुने सम्भावना छैन, तर अलिअलि कहिले कहिले हुनसक्छ, किन लेफ्ट एन्ड राइट दुईवटा पार्टी चल्छ, दायाँ बायाँ गयो भने अलिअलि अप्ठ्यारो हुनसक्छ, कहिले कहिले दुर्घटना हुनेको सम्भावना छ।
यो दुर्घटना भएको केही थाहा छ तपाईँलाई यस्तो कारणले यतापट्टि?
खोइ अहिलेसम्म त हेरेको छैन हामीले कहिले पनि दुर्घटना भएको। तर हामीले अझै जे जे पटक पटक जुन चाहिँ मान्छे बढिराखेको छ, हुल बढेको छ, त्यो बेलामा कहिले हुनु पनि सक्छ।
यो एरियामा पार्किङको सुविधा चाहिँ कस्तो छ?
पार्किङ सुविधा धेरै छैन, पुरानो पुरानो चोकहरूमा अलिअलि छ, फेरि पनि त्यो पुग्दैन, बाहिरको मान्छे अहिले पुग्दैन पार्किङ।
तपाईँहरू घरको सवारी साधनहरू पार्किङ गर्न चाहिँ कहाँ जानुहुन्छ त?
हाम्रो घरमै पार्किङ छ, हाम्रो घरको मुनि पार्किङ राखेको छ, त्यसै हो।
अब यो दैनिक किनमेल गर्न आउने यात्रुहरूलाई चाहिँ सहज बनाउन महानगरले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ, शनिबार बाहेक पनि अरू बार पनि?
दिनको दिनै चाहिँ सहज बनाउनको लागि पार्किङको व्यवस्था राम्रो गर्नु पर्यो। पार्किङ भएपछि सजिलो हुन्छ। अब पार्किङ नपायो भने मान्छेले जताभावी रोक्नुपर्छ, मजबुरी छ, बाध्यता भएर पार्किङ गर्नु पर्यो। त्यसमा चाहिँ जाम लाग्छ, हुलो हुन्छ, मान्छेले असुविधा हुन्छ, त्यस्तै हो नि।
हजुर, हस्, धन्यवाद।
Thank you, thank you.
नमस्कार।
हजुर नमस्ते,
तपाईँको परिचय?
मेरो नाम सौगात केसी हो अनि म अहिले चाहिँ मास्टर्स इन फिजिक्स गरिरहेको छु अहिले यहीँ सेन्ट जेभियर्सबाट।
यो असन एरियामा चाहिँ दैनिक कतिको आवत जावत गर्नुहुन्छ?
त्यति धेरै चाहिँ हुँदैन, तर कलेज आइरहेको बेलामा यसो बस्ने गरिन्छ अनि धेरै जस्तो यहीँबाट कहिलेकाहीँ खाजासाजा खानु पऱ्यो भने त्यतिर आइन्छ, त्यस्तै हो।
यो एरियामा हिँड्न चाहिँ तपाईँलाई चाहिँ कस्तो कस्तो प्रब्लम छ, के असहज कस्तो के छ?
यहाँ मेनली दिउँसोतिर अनि बेलुकातिर चाहिँ एकदमै बढी भिड हुन्छ अनि त्यसले गर्दा जस्तै यतादेखि उता पुग्न पनि धेरै टाइम लाग्छ अनि जहाँ पनि मान्छेहरूले बाइक छिराइदिन्छन्, के के हुन्छ अनि सडकमा नि यस्तो कहिले के के सामान राखिरहेको हुन्छ, कहिले यत्रो ट्रली घुसाउनु खोजिरहेको हुन्छ अनि त्यसले गर्दा कहिलेकाहीँ अप्ठ्यारो चाहिँ लागिरहेको हुन्छ बेला बेलामा। त्यहाँदेखि अब यस्तै चलिरहेछ धेरैदेखि, त्यसले गर्दा धेरै माइन्ड चाहिँ गरेन, यस्तै हो भनेर हिँडिन्छ। केही बदलाव देखियो भने चाहिँ राम्रै हुन्छ।
ल, शनिबार चाहिँ महानगरले चाहिँ यहाँ चाहिँ सवारी साधन चाहिँ निषेध गरेको छ होइन, अब शनिबार हेर्दाखेरि चाहिँ कतिको सहज भइरहेछ तपाईँलाई, के भइरहेछ?
शनिबार पनि याद भएसम्म आउँदाखेरि त बाइकहरू छिरिरहेकै थियो जस्तो लाग्छ है। झन् त्यति बेला झन् मान्छेहरूलाई झन् के हिँड्नु जस्तो लाग्छ, त्यसले गर्दा झन् पछाउँछन् जस्तो लाग्छ त्यो दिन धेरै जस्तो।
त्यसले गर्दा झन् त्यो दिन त झन् बढी भिडभाड हुन्छ। त्यस्तै झन् अघि भनेका सबै समस्याहरू बढी देखिन्छन् त्यस्तो दिन।
जुन एउटै सडकबाट यहाँ चाहिँ सवारी साधनहरू गुड्छ अनि एउटै सडकमा चाहिँ मान्छेहरू हिँड्नुपर्ने बाध्यता छ, अनि त्यहाँमाथि पसलहरूले चाहिँ बाहिर बाहिर निकालेर चाहिँ सामानहरू राखिदिनुहुन्छ होइन, यसले गर्दाखेरि चाहिँ दुर्घटनाका समस्याहरू चाहिँ कतिको निम्तिन्छन् जस्तो लाग्छ?
दुर्घटनाको चान्सेस त हुन्छ क्या अरे, तर धेरै जस्तोमा बाइकहरू त्यति धेरै स्पिडमा चलाइँदैन, त्यसले गर्दा भएको चाहिँ देखिएको छैन, तर सम्भावना चाहिँ छ क्या अरे।
यो ठाउँमा चाहिँ पार्किङको सुविधा कतिको छ?
पार्किङ वास्तविक रूपमा चाहिँ छ जस्तो लाग्दैन, तर यत्तिकै मान्छेहरूले छोडिदिएर हुन्छन्, त्यति धेरै थाहा भएन।
यो अव्यवस्थित पार्किङले चाहिँ अझ समस्या बढाउँछ जस्तो लाग्छ कि के हुन्छ अझ यहाँ?
त्यो त बढाइहाल्छ, त्यसको बारेमा त्यस्तै नै।
थप यो असन एरियालाई चाहिँ होइन शनिबार बाहेक पनि व्यवस्थित सहर बनाउन चाहिँ महानगरले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
महानगरले जस्तै यस्तो गर्न सकिन्छ, जस्तै कुनै कुनै ठाउँहरूमा चाहिँ बाइक गाडीहरू पुरै तरिकाले निषेध गर्ने, जस्तै कुनै कुनै ठाउँहरूमा जस्तै यहाँदेखि फिक्स्ड रुटहरू बनाइदियो भने सहज हुन्छ जस्तो लाग्छ। अनि त्यो बाहेक चाहिँ सडकको यो स्टलहरू तिनीहरूलाई बढी व्यवस्थित गऱ्यो भने राम्रो होला।
नमस्कार, तपाईँको परिचय?
नमस्ते म्याम, मेरो नाम मनिष नेउपाने।
यो असन एरियामा चाहिँ कतिको हिन्डुल गरिरहनुहुन्छ?
आइरहेको हुन्छौँ यतातिर शनिबारतिर, यसो केही सामानहरू किन्नु पऱ्यो भने आइरहेको हुन्छौँ।
शनिबार आउँदा र अरू बार आउँदा चाहिँ के फरक पाउनुहुन्छ असनमा?
अरू बार आउँदाखेरि अब डेली उसमा चाहिँ अब बिहान साँझ कलेज स्कुल जाने विद्यार्थीहरू यताउता गाडीहरू जाम धेरै हुन्छ। शनिबारमा अलिक कम हुन्छ, तर हुन्छ, शनिबार पनि लगभग उस्तै उस्तै हुन्छ।
यो जुन महानगरले चाहिँ शनिबार चाहिँ यो एरियामा चाहिँ सवारी साधन चाहिँ प्रवेश निषेध गरेको छ, के कार्यान्वयन भयो जस्तो लाग्छ?
भएको छैन, हेर्नु न गाडीहरू कुदिरहेको छ। हुनुपर्ने हो, खास हुनुपर्ने हो। शनिबार एउटा एक दिन त एटलिस्ट हुन्छ नि, मान्छेहरू सपिङ गर्न आएको मान्छेहरूलाई सजिलो हुन्छ नि त, त्यो दिन चाहिँ नहुनुपर्ने हो। कार्यान्वयन भएको छैन, खास चाहिँ भएको छैन।
जुन यो शनिबार प्रवेश निषेध गरे पनि अरू बार किनमेल गर्न आउने मान्छे, दैनिक हिँड्ने मान्छे, विद्यार्थीहरूलाई चाहिँ यो एउटै बाटोबाट सवारी साधनहरू गुडिरहेको हुन्छ अनि एउटै बाटोबाट मान्छे हिँड्नुपर्ने बाध्यता छ, अनि पसलहरू पनि बाहिर बाहिर राखिदिएको छ, त्यसले चाहिँ कस्तो असर परिरहेछ?
हिँड्न अप्ठ्यारो हुन्छ, अब यसो झुकेर हिँड्नु पऱ्यो होइन, कति कतिलाई यसो ह्यान्डल लागिहाल्छ बाइकको होइन, गाह्रो हुन्छ हिँड्दाखेरि।
त्यसले गर्दा चाहिँ दुर्घटना हुने सम्भावना चाहिँ कतिको हुन्छ?
छ नि दुर्घटना हुनेसँग त म कहिलेकाहीँ बाइक चलाउँदाखेरि पनि सम्भावना हुन्छ। अब वान वे बनाउनु पर्ने हो खास कतैतिर होइन, वान वेहरू भयो भने अलिकति सजिलो हुन्छ बाइक चलाउनेलाई चाहिँ। हिँड्दाखेरि त गाह्रै छ यहाँ, अब अरू दिन गाह्रै छ, शनिबार चाहिँ अलिअलि कम हुने हो। हेर्नु न आज पनि त्यस्तै छ।
यहाँ पार्किङको अवस्था चाहिँ कस्तो छ?
पार्किङ पाउन गाह्रो छ यतातिर, पार्किङ पाउनुको लागि एकदम टाढो जानुपर्छ। मैले उता राखेर आएको छु, त्यो के अरे आर्मी हस्पिटलमा राखेर आएको छु। यतातिर गाह्रै छ पार्किङ पाउन। अब केही किन्नु पऱ्यो भने अब बाइक रोक्नै मिल्दैन, अब के गर्ने, बाइक रोक्यो भने फेरि ट्राफिकले लगिहाल्छ, त्यसैले गाह्रो छ ट्राफिकको पनि।
अब यो एरियालाई चाहिँ होइन दैनिक आउने ग्राहकहरू अथवा हिन्डुल गर्ने मान्छेहरूलाई चाहिँ सहज बनाउन चाहिँ शनिबार बाहेक अरू पनि दिनमा पनि चाहिँ महानगरले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
वान वेहरू चाहिँ बनाइदिँदा हुन्छ जस्तो लाग्छ होइन, बाटो हेरेर अब रुट हेरेर वान वे बनाइदिँदा सजिलो हुन्छ। अनि अरू भनेको अब अलिकति शनिबार मात्र नभएर अब विकेन्डहरूमा अरू अरू बिदा हुन्छ नि त, एक्स्ट्रा होलिडे, त्यस्तो दिनमा पनि यसो गाडीहरू बन्द गरिदिँदाखेरि सजिलो हुन्छ।
अनि यो पसलहरू राख्दाखेरि पनि यसरी बाहिर बाहिर निकालेर राख्नु भन्दाखेरि चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ होइन महानगरसँग चाहिँ के अपेक्षा राख्नुहुन्छ?
हो, गर्नुपर्ने हो, किनभने अब बाहिरतिर अरू अरू ठाउँमा यस्तो पसलहरू हटाइरहेको हुन्छ नि त। अब यो असन बजार अलिकति पुरानो बजार भए पनि यसरी राख्नु त भएन नि त होइन, बजारमा बाहिरतिर यसो सामानहरू राखिरहेको छ, अलिकति व्यवस्थित भयो भए सजिलो हुन्थ्यो।
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम मन्दिरा सिलवाल, गङ्गबु घर।
यो असन एरियामा चाहिँ कतिको आउनुहुन्छ?
म सामानहरू किन्ने बेलामा चाहिँ आइराखेको हुन्छु, अरू त खासै आइन्न।
यो एरियामा आउँदाखेरि चाहिँ जुन भिडभाड हुन्छ होइन, त्यसले चाहिँ तपाईँलाई कतिको सहज असहज के बनाइरहेछ?
सहज त पक्कै पनि छैन। हामी गाडीबाट ओर्लिँदा पनि साइड लाग्दा पनि उहाँहरूले पेलेर लैराख्नुहुन्छ। सहज त पक्कै पनि छैन, नर्मल हिँड्ने मान्छेलाई पनि छैन। यो चाहिँ व्यवस्थित हुनुपर्छ जस्तो चाहिँ लाग्छ, तर हामीले आजसम्म कोही सामु सोध्नु नि भएको छैन, भने नि छैन। आजै हो फर्स्ट टाइम हजुरले सोध्नुभयो।
जुन यो महानगरले चाहिँ शनिबार चाहिँ यो असन एरियामा चाहिँ सवारी साधन चाहिँ निषेध गरेको छ, त्योभन्दा अरू बार पनि मान्छेहरू चाहिँ किनमेल गर्न आउनु परिरहेको हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ एउटै बाटोबाट चाहिँ मान्छे हिँड्नुपर्ने, एउटै बाटोबाट चाहिँ सवारी साधनहरू गुडिरहेको हुन्छ होइन। यसको बारेमा चाहिँ के धारणा छ तपाईँको?
अब एउटै एउटै लाइन भयो भने नि अलि सहज होला, मान्छे हिँड्ने एउटा, बाइक हिँड्ने एउटा, गाडी हिँड्ने यस्तो भयो भने चाहिँ होला जस्तो लाग्छ, त्यही नै हो।
अनि जुन यो एरियामा चाहिँ पसलहरू चाहिँ यसरी बाहिर बाहिर निकालेर राखिएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कतिको सहज असहज के हो?
पसलले पनि र यो साधनले पनि मान्छेलाई चाहिँ हिँड्ने चाहिँ कमै भइरहेको हुन्छ नि त, पसल नि वरसम्म ल्याइरहेको हुन्छ, अनि बाइकहरूले पनि पेल्दा चाहिँ मान्छेलाई चाहिँ हिँड्दा ठोकिने, सामान लिँदा अझ विशेष गरी धेरै हामी त सामान लिन आइन्छ, सामान ठोकिने, बाइकमा ठोकिने, मान्छे मान्छे बिच मान्छे ठोकेर जानुपर्ने, अझ बिहेको सिजनमा चाहिँ लास्टै गाह्रो नै हुन्छ।
शनिबार पनि आउनु भएको छ कि अरू बारमा?
कुनै कुनै बेलामा चाहिँ आउँछु, अब अहिले तत्कालै चाहिँ आएको छैन।
शनिबार आउँदाखेरि चाहिँ जुन महानगरले चाहिँ निषेध गरेको सवारी साधनहरू चाहिँ निषेध गरेको छ, जुन यहाँभित्र छिर्न नपाउने भन्ने सवारी साधनहरू, त्यो कार्यान्वयन भएको छ जस्तो लाग्छ?
अब खै म शनिबार त आएको छैन, अब खै त्यो थाहा नै छैन, भएको छैन होला, अब के थाहा, थाहा नै छैन, आफूले नदेखाएको कुरो त।
यो अरू बारहरूमा पनि जुन किनमेल गर्न आउने तपाईँहरू जस्ता ग्राहकहरू हुनुहुन्छ, दैनिक हिन्डुल गर्नुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सहज बनाउन चाहिँ महानगरले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब एउटै रुट, मान्छेको एउटै रुट, यो बाइकको एउटा यो मन लाग्ने बाटो जताबाट छिटो हिँड्छ, जताबाट छिर्न मन लाग्छ त्यताबाट गइरहने नि त, त्यो चाहिँ नहोस्, एउटै एउटै लाइन होस्, अब बिस्तारै होला भन्ने आश छ हामीलाई त, अरू त के हुनु, यही नै।
नमस्ते।
तपाईँको परिचय?
मेरो चाहिँ माधव प्रसाद पन्त हो। म यही असन एरियाको बस्ने मान्छे हो होइन। खास गरी यही एरियाको बासिन्दा भनौँ न।
यो एरियामा चाहिँ दैनिक आवत जावत गर्दाखेरि चाहिँ कस्ता कस्ता समस्या भोग्नु भएको छ?
यो एरियामा खास गरी अब यो नेपालकै अत्यन्त बिजी व्यस्त सहरमा चिनिन्छ यो असन एरिया, असन इन्द्रचोक एरिया। र यसमा चाहिँ काहीँ न हाम्रो उपभोक्ताहरूले पाउने सामानहरू सबै यहाँ उपलब्ध हुन्छ र सहज ढङ्गमा उपलब्ध गर्न सक्छन् ग्राहकहरूले। त्यस कारणले त्यो सामानहरू पाउनका लागि आम उपभोक्ताहरू, अझ भनौँ देशैभरिका उपभोक्ताहरू आएको बेलामा यहाँबाट केही न केही किन्ने, आफ्नो आवश्यकताहरू आपूर्ति गर्नेमा लागेका हुन्छन्। र घना अलि बस्ती घना भएको र व्यापारिक सामरिक क्षेत्र भएको कारणले गर्दाखेरि यो बढी नै कन्जस्टेड छ, यो बढी कन्जस्टेड छ। अझ महानगरपालिकाको शनिबारका दिन, अझ बिदाका दिनहरूमा, अझ चाडपर्वबाट बढी घुइँचो हुने भएको हुनाले यातायात पनि रोकेको देखिन्छ। र पसल, स्थानीय पसलहरूले कोहीले मिचेर आफ्नो क्षेत्रभन्दा बाहिर गएर नै गरेको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ उपभोक्तालाई असहजै छ, स्थिति असहज छ। अब यसलाई सरकारले केही गर्न सके राम्रो हुन्थ्यो भन्ने छ यहाँको उपभोक्ताहरूको, स्थानीयवासीहरूको।
जुन यो एरियामा चाहिँ शनिबार चाहिँ महानगरले चाहिँ सवारी साधन प्रवेश निषेध गरेको छ, त्योभन्दा अरू बार चाहिँ यो एउटै सडक सानो छ, त्यहाँमाथि एउटै सडकबाट चाहिँ सवारी साधन पनि हिँड्नुपर्ने अवस्था छ, एउटै सडकबाट मान्छे पनि हिँड्नुपर्ने अवस्था छ, अनि त्यहाँमाथि पसलहरूले पनि बाहिर बाहिर सामानहरू राखेर बेचिरहेको देखिरहन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कतिको असहज भइरहेछ?
एकदम असहज भएको छ। कस्तो असहज भन्नु होला भनेदेखि विशेष गरी अझ शनिबार रोक्नुको कारण चाहिँ मलाई के लाग्छ भने अझै बढी भिड हुने, बिदाका दिनमा आम उपभोक्ताहरू पनि यसमै बढी आवाजात हुने, अनि व्यापारीहरूले पनि त्यो दिन चाहिँ अब महानगरले त्यति हेर्दैन, हामी अलिकति मिचेर अगाडि जाउँ भनेर बाटो च्याप्ने कारणले गर्दाखेरि, बाटोमा व्यवसाय राख्ने कारणले गर्दाखेरि यहाँ स्थानीय महानगरले यसलाई त्यो दिन आवतजावत बन्द गरेको छ। बन्द गर्दा नै राम्रो छ, किनभने यो त्यो यसै त भिड ठाउँ, गाडीले गर्दाखेरि मान्छे घन्टौँसम्म जाममा बस्नुपर्ने हुन्छ। असहज त होला, तर त्यो चाहिँ अब उपभोक्ताहरूलाई, स्थानीयवासीहरूलाई आवाजात गाह्रो छ, त्यो सही नै छ। अझ त्यसलाई चाहिँ स्थानीय तहमा व्यवसायीहरूलाई आफ्नो ठाउँमा मात्रै बस्ने र बाटोहरू मिचिएको बाटोहरू खुलाउन सक्यो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
अनि यहाँ पार्किङको अवस्था कस्तो छ?
पार्किङ त यो कन्जस्टेड एरिया, पार्किङको समस्या ठुलो समस्या छ, पार्किङै छैन। अझ भनौँ भने अब त्यस्तो व्यावसायिक पार्किङहरू पनि छैन, कहीँ कहीँ छिटपुट्ट छ, त्यो पनि सानो सानो परिमाणमा छ, त्यसले चाहिँ त्यो हाम्रो प्रेसरलाई धान्दैन अहिले।
यो एरियामा चाहिँ अब एरिया त कन्जस्टेड नै छ होइन, यो एरियामा चाहिँ अब थप यहाँ किनमेल गर्न आउने ग्राहकहरूलाई अनि यहाँ सधैँ आवत जावत गर्ने विद्यार्थीहरू अथवा सर्वसाधारणहरूलाई चाहिँ होइन सहज बनाउनलाई चाहिँ महानगरपालिकाले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
कन्जस्टेड छ।
महानगरले त्यही हो, अब के गर्नु पर्यो भने यहाँ स्थानीय स्तरमा समन्वय गरेर, वडा तहमा समन्वय गरेर, स्थानीयवासीसँग समन्वय गरेर मिचिएको ठाउँलाई मिच्न नदिने, अब सवारी साधनहरूलाई विशेष एउटा पार्किङको स्थल व्यवस्थापन गरिदिने र एउटा निश्चित ठाउँ तोकिदियो भने चाहिँ असाध्यै राम्रो हुन्छ, अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ हामीलाई।
नमस्कार, तपाईँको परिचय?
नमस्कार। मेरो नाम चाहिँ सुलोचना श्रेष्ठ हो। म चाहिँ यहीँ असनमै बस्छु।
यो बाटो चाहिँ दिनको कतिपटक आवत जावत गर्नुहुन्छ लगभग?
प्रायः जस्तो म गरिरहेको हुन्छु, मेरो घरै यही हो।
यो जुन तपाईँ चाहिँ यो बाटो हिँडडुल गर्दाखेरि चाहिँ होइन, शनिबार चाहिँ महानगरले चाहिँ सवारी साधन प्रवेश निषेध गरेको छ, त्योभन्दा अरू बार चाहिँ हिँड्दाखेरि चाहिँ हामी चाहिँ एउटै बाटोबाट गाडी गुड्नु परिरहेछ, एउटै बाटोबाट बाइक होइन, एउटै बाटोबाट मान्छेहरू हिँड्नु परिरहेछ। कतिको सहज असहज के हुन्छ?
शनिबार चाहिँ अलिक भिड नै हुन्छ होइन, अघि पछि चाहिँ नर्मलै हो, त्यस्तो गाह्रो हुँदैन त्यो।
चाडपर्वमा कस्तो के हुन्छ?
चाडपर्वमा चाहिँ दसैँ तिहारमा चाहिँ अलिक भिड हुन्छ, त्यतिखेर चाहिँ त्यो निषेध नै गरिएको हुन्छ गाडी, स्कुटीहरू, बाइकहरू सब।
यो एरियामा चाहिँ शनिबार चाहिँ सवारी साधन प्रवेश किन निषेध गरेको होला?
यहाँ त्यो चाहिँ यो वडाबाट क्रिस्टलहरू राख्ने भएको हुनाले अनि त्यही भएर पनि निषेध गरिएको, कन्सर्टहरू त्यस्तो गर्ने भएकोले
शनिबार चाहिँ सवारी साधनहरू पूर्ण रूपमा आउँदैनन् कि कोही आइरह पनि हुन्छन् कि के छ अवस्था?
त्यो चाहिँ निषेधै गरिएको छ। हजुर, बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ निषेध।
यहाँ आउने चाहिँ ग्राहकहरू चाहिँ होइन कतिको अप्ठ्यारोमा पर्नु भएको छ जस्तो लाग्छ यो एउटै बाटोबाट? अब तपाईँहरू त डेली हिँड्नुपर्छ, बानी पनि भइसक्यो होला, अब सधैँ यहाँ आइरहँदा हिँडिरहँदा अब कहिलेकाहीँ किनमेल गर्न आउने मान्छेहरूलाई चाहिँ कतिको सहज असहज के छ जस्तो लाग्छ तपाईँलाई?
शनिबार एक दिन हो, त्यसमा चाहिँ केही अप्ठ्यारो चाहिँ पर्ला जस्तो लाग्दैन मलाई चाहिँ।
नमस्कार,
हजुर नमस्ते सम्पूर्णलाई।
तपाईँको परिचय?
मेरो नाम सुमन तामाङ। म हाल अहिले बालाजु नयाँ बजारतिर बसिरहेको छु।
यो असन एरियामा चाहिँ कतिको आवत जावत गर्नुहुन्छ?
अब चाहिँ मेरो धेरै नै हुन्छ, यो दिनमा म तपाईँको गाडी लिएर हिँड्नुपर्ने हुन्छ। म 6-7 चोटि नै हिँड्छु।
जुन यो एरियामा चाहिँ अब गाडी लिएर हिँडिरहँदाखेरि चाहिँ पार्किङको अवस्था चाहिँ कस्तो छ?
पार्किङको अवस्था तपाईँको धेरै नाजुक छ यहाँ। तपाईँको अब हात्ती गाडीहरूको लागि कुनै अब सवारी साधनहरूको लागि चाहिँ तोकिएको छ बिहान बेलुकाको लागि भनेर। अब दिउँसो चाहिँ हिँड्न मिल्दैन। अब हिँड्ने अनुसारले तपाईँको कतिको खाली छ बाटो त्यही अनुसारले हामी हिँड्नुपर्ने हुन्छ। अब वही आफ्नो स्ट्रेट बाटोमा हिँड्नको लागि चाहिँ हामीले पाइन्छ। पार्किङको लागि चाहिँ अलिक गाह्रो गाह्रै छ। एक्सक्युज गरेर अरू पसलहरूमा रोक्नु पऱ्यो भने अथवा राम्रै अभिवादन गरेर सर एकछिन 2-4 मिनटको लागि रोक्छौँ है भनेर हामी सोधेर झार्ने गर्छौँ कि सामानहरू चाहिँ।
अब यो व्यापारिक क्षेत्र भयो असन एरिया होइन, अनि तपाईँहरू दिनकै आवत जावत गरिरहनु परिरहेको हुन्छ, अनि तपाईँहरूले चाहिँ गाडी लिएर हिँड्दाखेरि चाहिँ अब मान्छेहरू पनि एउटै बाटोबाट हिँडिरहनुपर्छ, गाडीहरू पनि एउटै बाटोबाट हिँड्नुपर्छ होइन, कतिको सहज असहज के हुन्छ गाडी लिएर हिँड्दा चाहिँ?
तपाईँको भिडभाडमा हुँदाखेरि यहाँ तपाईँको अहिले खाली भए पनि 3 बजीतिर चाहिँ यहाँ धेरै नै भिडभाड हुन्छ। तपाईँको 7-8 बजीसम्म चाहिँ भिडभाडै हुन्छ, त्यतिसम्म गाह्रै हुन्छ। तपाईँको त्यो जस भिडभाडमा चाहिँ गाह्रै छ।
यसले गर्दाखेरि चाहिँ दुर्घटनाका जोखिमहरू चाहिँ कतिको हुन्छ?
दुर्घटना यस्तो हो, आफूमा चलाउनेमा भर पर्छ, मान्छेले कसरी चलाइन्छ भन्ने कुरा हो। तर सहज तरिकाले राम्ररी चलाइदियो भने राम्रै हुन्छ भन्छु म चाहिँ।
जुन यो यहाँ सधैँ किनमेल गर्न आउने ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कतिको शास्ति भोगिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
उहाँले जहाँसम्म लाग्छ भिड त धेरै नै हो, हिँड्न बाटो त्यति हुँदैन अहिले जस्तो पहिला जस्तो चाहिँ हुँदैन। त अहिले भिडभाड चाहिँ धेरै गाह्रो छ, हिँड्न चाहिँ धेरै गाह्रै छ भनौँ।
अनि यो जुन यहाँको पसलहरूले चाहिँ बाहिर बाहिर सामान निकालेर बेचिरहेको हुन्छ, त्यसले गर्दा चाहिँ कतिको सजिलो अप्ठ्यारो के भइरहेछ गाडीहरूमा हिँड्नु पर्ने?
जस हाम्रो महानगरपालिकाहरूले धेरै राम्रो गरिदिनु भएको छ, बाहिर बाहिर राख्नुहुन्थ्यो, अहिले सामान त्यति राख्नुहुन्न। त्यो अनुसारले जस अहिले चाहिँ परिवर्तन चाहिँ धेरै राम्रो भएको छ।
चाडबाडमा यहाँको अवस्था कस्तो हुन्छ?
चाडबाडमा धेरै नै गाह्रो हुन्छ यहाँ हिँड्नलाई। तपाईँको भनौँ शनिबार पनि भ्याउँदैन हिँड्ने, यहाँ हिँड्ने बाटो नै हुँदैन। शुक्रबार त झन् सक्दै सक्दैन, त्यस्तो हुन्छ भिडभाड यहाँ।
यहाँको यस्तो अवस्थालाई चाहिँ व्यवस्थित गर्न चाहिँ महानगरले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
यहाँ चाहिँ पार्किङको व्यवस्था गर्दै हुन्थ्यो एउटा, अनि हिँड्ने व्यक्तिको जुन लाइनहरू छ त्यो लाइनमा चाहिँ अलि दुईवटा बाटो चाहिँ तर्फी बनाइदिएको छ नि त, तिन चारवटा तर्फ। म चाहिँ के भन्छु भने सरल तरिका चाहिँ मान्छेलाई हिँड्ने बाटो चाहिँ राम्रो होस् भन्छु म चाहिँ।
नमस्कार,
धन्यवाद हजुर।
तपाईँको परिचय?
शान्तकुमार महर्जन, शान्तकुमार महर्जन, ललितपुर।
यो असन एरियामा चाहिँ कतिको आवत जावत गर्नुहुन्छ?
आवाजात हामी त प्रायः जस्तो अब कहिलेकाहीँ आउने हो, सामान किन्न आउने हो कहिलेकाहीँ, त्यति साह्रो हामीलाई आउनु पर्दैन।
कहिलेकाहीँ आउँदाखेरि चाहिँ यो एउटै बाटोबाट चाहिँ तपाईँहरूले सवारी साधन चलाइरहनु परेको हुन्छ, एउटै बाटोबाट चाहिँ मान्छेहरू हिँड्नु परिरहेको हुन्छ। तपाईँलाई सवारी साधन चलाइरहँदा चाहिँ कतिको सहज असहज के हुन्छ?
अब पहिले पहिले त निकै यहाँ असहज थियो होइन। अहिले समय परिसंसार अब हाम्रो चाहिँ यहाँको चाहिँ मेयर उपमेयरहरूले यहाँ गरेको, यहाँ वडा अध्यक्षले गरेको काम अनुसार चाहिँ हामी यसलाई धन्यवाद दिनुपर्छ। पहिलेभन्दा निकै सजिलो छ अहिले चाहिँ होइन। मान्छेहरू किन आवाजात पनि निकै अब मान्छे पहिलेभन्दा पनि गाडी त अब कमी न्यूनी चल्छ अहिले। अब मानिसहरू आवाजात त अब पहिलेभन्दा बढी नै भइरहेछ। अब शनिबार दिन मात्र हल्का हो, अघि पछि यहाँ यस्तै पुरा हाम्रो चाहिँ अब इन्द्र जात्रा र हाम्रो चाहिँ भोटे जात्रा जस्तै यहाँ भिड हुन्छ, सधैँ हुन्छ यहाँ चाहिँ।
मान्छेहरू आवत जावत गर्दाखेरि पनि सामानहरू किनमेल गर्दाखेरि पनि कतिको सहज असहज के भइरहेको देख्नुहुन्छ भिडभाडले गर्दा?
अब भिडभाड गर्दाखेरि त्यो गाडीलाई त असहजै हुने भयो होइन। सायद अब मान्छेले अब आफ्नो चेतनशीलले चाहिँ यो जस्तो हामीले अब यो ठाउँमा आउनुहुन्न भने यो अरू बाटो जति पनि छन् नि, यो किन यो भिड आउने, हामी यो खास यो शरण त यो आउने पनि होइन यो त। अब किन मान्छे कस्तो कस्तो भने एकछिनको लागि सुविधाको लागि होइन, आफ्नो सहजको लागि आफ्नो अब गरेर आउने यो खास यो यस्तो चाहिँ मेरो विचारमा यो गाडी आउने ठाउँ चाहिँ पक्कै पनि होइन यो चाहिँ।
अब यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ के गर्नु पर्ला? हामी आफैले पनि सोच्न जरुरी छ कि के छ?
यो 100% छ, यो साधन चल्ने मान्छेले यो 100% छ। किनभने बोटो त सधैँ हामी किन सधैँ हामीले साधन चल्ने हिँड्दैन, कहिलेकाहीँ हामी बोटोहरू पनि हिँड्छ नि। त्यसलाई कहिलेकाहीँ हामी बोटोहरू हिँड्दाखेरि यो साधनलाई असुविधा गरेर हामीले पनि कहिलेकाहीँ रिस उठाएको हुन्छन्, हामीले पनि दुःख पीडा दिइरहेको हुन्छन्। किन सकेसम्म यो ठाउँमा चाहिँ हामीले चाहिँ खुल्लै हुनुपर्छ, गाडीहरू चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। यो कुरा म सहमत छु।
यो एरियामा चाहिँ यो पसलहरूले चाहिँ बाहिर बाहिर निकालेर सामानहरू राख्दाखेरि चाहिँ होइन, हिँड्ने मान्छेलाई अथवा चाहिँ सवारी साधनहरू चलाउने मान्छेलाई, किनमेल गरेर हिँड्ने सामानहरू बोकेर हिँड्ने मान्छेलाई चाहिँ कतिको सहज असहज के भयो जस्तो लाग्छ तपाईँलाई?
अब किनभने उहाँले त्यो यो जुन पसलले मान्छेले पनि ठुल्ठुलो धेरै धेरै भरिभरि अब पैसा तिरेर बसिरहेको हुन्छन्। अब किन यो ठाउँ चाहिँ सानो साँघुरो भइरहेको हुन्छन्। अब यो हिसाबमा गर्दा के छ भने ठिक छ, उनीहरूले पनि यो नराख्नुपर्ने हो आफ्नो बुद्धि र विवेकले। अब यिनीहरू पनि धेरै महँगो भाडाले गर्दाखेरि अब केही न केही राखौँ भन्ने सोच राखेको हुन्छन्। यो कुरामा हामीले कसरी भन्ने अब? अब ठिक छ, यसो हिसाबले यिनीहरूले चाहिँ अब यसो विचार गर्दाखेरि नराखिदिनु पर्ने हो, तर उनीहरूको बढी भाडाले गर्दाखेरि अब उनीहरूलाई पनि असहज हुन्छ। त्यसले कहिलेकाहीँ त्यो विषयमा उनीहरूले जान्नुपर्ने कुरा।
चाडबाडमा चाहिँ कतिको भिडभाड हुन्छ यहाँ?
अब त्यो भयानक साथी नै हुँदैन यहाँ, त्यो पाइलो टेक्ने ठाउँ हुँदैन यो चाडबाडमा त।
यो यस्तो भिडभाड नियन्त्रण गर्न चाहिँ अब नियन्त्रण त हुँदैन भए पनि यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ महानगरपालिकाले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
यो महानगरपालिका मात्र जिम्मेवारी, सम्बन्धित हामीले मानव पनि जिम्मेवारी हो, हाम्रो किन मानिसहरूको पनि जिम्मेवारी लिएर उसले मात्र दोष दिएर लाग्दैन, किन उसले एउटा चाहिँ नियम कानुनले बनाउने हो, त्यो नियम कानुन पालन त हामी जनताले पनि गर्नु पऱ्यो नि, जनताले पनि पालन गर्ने नियम कानुन पालन, उसले मात्र नियम कानुन सब दुइटै बराबर हुनुपर्छ।
यहाँ पार्किङको अवस्था चाहिँ कस्तो छ?
पार्किङ त यहाँ पार्किङ त छ नै छ, कसले राख्नै दिएको छैन, छ नै छैन पार्किङको व्यवस्था यहाँ चाहिँ।
त्यसको लागि चाहिँ महानगरपालिकाले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ पार्किङको लागि?
अब त्यसको लागि महानगर ठाउँ ठाउँमा जस्तै अब टुँडिखेल छ होइन, जहाँ जहाँ त्यो हाम्रो चाहिँ यो खाली ठाउँ हुन्छ नि, यिनीहरूको सानो ठाउँमा मिलाएर व्यवस्थित गरिदिनु पर्छ त्यो चाहिँ।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो कल्पना श्रेष्ठ हो। म बस्छु कलङ्कीमा, अनि यहाँ चाहिँ सामान लिन आएको।
सामान लिन चाहिँ कतिको आवत जावत गर्नुहुन्छ यो असन क्षेत्रमा?
महिनाको लगभग दुईचोटि तिनचोटि हुन्छ, यहाँ पसल छ, अनि त्यसको लागि चाहिँ नि आइरहन्छु, तर अलि भिडभाडले गरेर गाह्रो छ अलि।
जुन यो तपाईँ आउँदाखेरि चाहिँ शनिबार चाहिँ महानगरले चाहिँ सवारी साधन प्रवेश निषेध गरेको छ, त्यो
शनिबार चाहिँ नि खोले भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनकि प्रायः जसो चाहिँ नि बच्चाहरू चाहिँ नि शनिबार आउँदैन हाम्रो पसलमा, त्यति बेला अलिक फुर्सद हुन्छ, त्यति बेलाको लागि चाहिँ शनिबार पनि खोलिदिए भए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ आफूलाई चाहिँ नि है।
जुन यो बाटोमा चाहिँ एउटै साँगुरो बाटो छ, त्यहाँमाथि सवारी साधन पनि एउटै बाटोबाट हिँड्नु परिरहेछ, मान्छे पनि त्यही बाटोबाट हिँड्नु परिरहेछ। तपाईँलाई सामान किन्न आउँदाखेरि चाहिँ कतिको सहज असहज के हुन्छ?
त्यही हो, गाह्रो त अब सवारी साधन ल्याउँदा नि गाह्रै हो, हिँड्दा नि गाह्रै छ। तर चाहिँ नि एउटा व्यवस्थित चाहिँ नि भइदिए भए हुन्थ्यो क्या, गाडीको लागि अर्कै अनि मान्छेको लागि अर्कै भइदिए भए हुन्थ्यो।
यहाँ पार्किङको अवस्था कस्तो छ?
ए गाह्रै छ यहाँ पार्किङ चाहिँ नि एकदम असुविधै छ यहाँ चाहिँ नि।
जुन यो पसलहरूले पनि बाहिर बाहिर निकालेर चाहिँ सामानहरू राखिरहनु भएको छ, कतिको सहज हुन्छ त्यसले गर्दा हिँड्न?
त्यो चाहिँ नि नराम्रो, त्यो चाहिँ नि अलि बाटो हिँड्नेलाई चाहिँ नि अलि गाह्रै छ। त्यो चाहिँ नि ठेस लाग्छ, कहिले त खुट्टामा चोट लाग्छ, रगतै आउँछ।
यो एरियालाई चाहिँ व्यवस्थापन गर्न चाहिँ महानगरपालिकाले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अलि बाटो चाहिँ नि फराकिलो, अलि उसको चाहिँ नि यो पार्किङको चाहिँ नि सुविधा क्या, अनि राख्न गयो कि त्यो त्यहाँ चाहिँ नि घन्टाको 25 कति 50 भन्दो रहेछ क्या। अनि चाहिँ नि अलिकति गाह्रै छ स्कुटरहरूलाई, अलि बाइकहरूलाई अलिकति गाह्रै छ त्यो।
शनिबार सवारी साधन निषेध गर्ने मात्र होइन, अरू बार पनि सवारी साधन गुड्ने राम्रो व्यवस्था गरिदियो भने यहाँ किनमेल गर्न आउने ग्राहकहरूलाई निकै सहज हुने उनीहरू बताउँछन्। यहाँ एउटै बाटोबाट मान्छे पनि एउटै बाटोबाट हिँड्नुपर्ने, सवारी साधन एउटै बाटोबाट गुड्ने तथा पसलहरूले बाहिर निकालेर सामान राखिदिँदा यहाँ ओहोर दोहोर गर्ने मान्छेहरू तथा किनमेल गर्न आउने ग्राहकहरूलाई निकै असुविधा भएको उनीहरू बताउँछन्। यसका लागि महानगरपालिकाले ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ सृजना सापकोटा।